आई सरस्वती पूजा हेर। राजकुमार, भिडियो है, भिडियो। ल, सरस्वती पूजामा जम्मा हुँदैछ सबैजना। नानी, नानी, यसो त म पनि अलिकति, म पनि आओस् ल यहाँ। ए, अलिकति।
बुद्धिहीन तनु जानिके सुमिरो।
अलिक टाढैबाट गर्नु।
र राजेश सुब्बाज्यू कहाँ हुनुहुन्छ? र यस कार्यलाई सम्पन्न गर्न प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, यस र विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई हामी हिरक हाम्रो स्तम्भ भएतिर हामी लान चाहन्छौँ। प्रहलाद।
अब अर्को कोबाट? यतापट्टि पनि, यतातिर पनि ठिक छ नि, सबै दाजुहरू, भाउजू, दिदीहरू।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय मित्र शरण।
यो कार्यक्रम गराउन मैले सबैलाई धकधकाउँथेँ। त्यो धकधकाउनुको कारण ममा धेरै इन्ट्रेस्ट थियो, यो स्कुलमा यो एउटा प्रोग्राम होस्, हामी सबै पुराना विद्यार्थीहरू भेला हौँ, भेला भएर भेटघाट गरौँ, चिनजान गरौँ। कतिले कतिलाई बिर्सिसकेका छन्, कतिले कतिलाई त यादै हुँदैन। जस्तै मै कति साथीहरूलाई बिर्सिसकेको छु मैले पनि। I don't remember them at all. कहाँ कुन कहिले बिर्सेको पनि याद छैन। त्यो त हाम्रो स्कुलको सहपाठी। अचम्म लाग्दो कुरा के छ भने हामी एसएलसी पास गर्ने साथीहरूमध्ये पनि एकजना साथी सम्पर्कमै छैन। We don't know him, कहाँ छ ऊ थाहा छैन। त्यसैले यस्ता चिजहरू चाहिँ साथीभाइहरूलाई भेला गरौँ, आफ्नो सुख दुःखका कुराहरू सेयर गरौँ, चिनजान गरौँ। त्यसले गर्दाखेरि हामी अब त उमेर हुँदैछ हाम्रो, उमेर हुँदाखेरि जति हामी साथीभाइसँग चाहिँ सम्पर्क बस्न चाहन्छौँ, त्यति हामी मेन्टली फिट पनि हुन सक्छौँ। यी चिजबाट हामीले चाहिँ टाढा भाग्ने हो भने I don't think हाम्रो लाइफ लामो हुन्छ मेन्टली। त्यसले गर्दा यो मेन्टल फिटनेसको लागि पनि I think भेटघाट, कहिलेकाहीँ बिहान कुरा गर्ने, कहिले बेलुका कुरा गर्ने, कहिलेकाहीँ गएर यसरी हे के गर्दैछस् त, आज जान्छस् मसँग घुम्न, जाउँ न मसँग भेटौँ भन्न पनि एउटा सक्ने अवस्था वातावरण आओस् भन्ने मेरो इच्छा थियो। त्यो इच्छा यहाँ सम्पूर्ण आयोजक कमिटी, मेरा साथी राजेश, हेड सर बिन्दु राउती, अन्य शिक्षकहरू र अन्य धेरै विष्णु, प्रहलाद थुप्रै छन्, जसको नाम लिएर पनि मैले साध्य छैन। म उनीहरूलाई घचघचाउँथेँ, प्लिज let's do this, यसलाई यसरी गरौँ न, यो यस्तो हुन्छ नि है, यसलाई यसरी ल्याउँ मिलाउँ भनेर म उनीहरूलाई घचघचाउँथेँ। त्यो घचघचाउनुको उद्देश्य मेरो एउटै हो, सबैजना भेट होस्, साथीभाइ भेट गरौँ, सबैले सबैलाई रिमेम्बर गरोस्। यहाँ कतिपय यहाँ पुराना दाजुभाइहरूलाई पनि चिनेँ, दिदीलाई पनि गएर मैले इन्ट्रोड्युस गरेँ आफूलाई। त्यो एउटा it's a nice feeling क्या, त्यो एउटा राम्रो फिलिङ आउँछ साथीहरूलाई। र यो प्रोग्रामहरू अर्गनाइज गरिदिने सम्पूर्ण आयोजक कमिटीहरूलाई I salute them. They did a very, very, very good job. सायद उहाँहरूले यति मेहनत नगरिदिनु भए हामी यहाँ अहिले यो अवस्थामा आउँदैन थियौँ। Thank you.
धन्यवाद। यो आनेका जहिले गरिरहनु भयो र सक्रिय छ यो स्कुललाई अघि बढाउने कार्यमा।
सम्पूर्णमा मेरो नमस्कार। सर्वप्रथम मलाई स्वागत मन्तव्यको बारेमा दुई शब्द बोल्न दिनुभएकोमा सञ्चालकज्यूमा धन्यवाद दिन चाहन्छु। यस मिल्स माध्यमिक विद्यालयको 75औँ हिरक जयन्ती समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्राध्यापकज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यस समारोहमा उपस्थित अभिभावकज्यूहरू, पूर्व विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू र यस विद्यालयमा अध्ययनरत भाइ बहिनी तथा पत्रकारमा मेरो र 2038 साल एसएलसी ब्याचको साथीहरूको तर्फबाट हार्दिक नमन गर्दछु। यस विद्यालयको आज 75 हिरक जयन्ती सहभागी हुन पाउँदा हामी ज्यादै ज्यादै हर्षित भएका छौँ। विद्यालयको उन्नति र प्रगति समय सापेक्ष वृद्धि हुँदै जाओस्, यसमा हामी 2038 साल एसएलसी
आउनु भएको छ। यहाँ सबै साथीहरूले परिचय गर्न सकिलो होलाहरू। एकछिन सुशीलालाई, सुशीला डङ्गोल, तिमी एकैछिन आऊ।
गीता श्रेष्ठ, यो हाम्रो मिल्स माध्यमिक विद्यालयको पूर्व विद्यार्थी हुँ म पनि। र सबैजनालाई केही कुराहरूको जानकारी गराउँ, यो स्कुलको इतिहासदेखि यो स्कुलको वर्तमानसम्मको यात्रा कस्तो छ, के छ भन्ने कुराको जानकारी चाहिँ तपाईँहरू सबैलाई दिलाउँ भनेर चाहिँ स्कुलको पहल, विशेष गरी शरण श्रेष्ठ दाईको सपोर्ट र मैले आफूले जानेको मेरो ज्ञान अनुसार एउटा डकुमेन्ट्री फिल्म हामीले तयार गरेका छौँ, जुन डकुमेन्ट्री फिल्म अब यसको लगतै हामी हेर्न गइरहेका छौँ। यो चाहिँ उताको बिल्डिङको माथिको थर्ड फ्लोरमा चाहिँ हो। तपाईँहरू अहिले यति बेला जुन स्थानमा हुनुहुन्छ, जहाँ उभिनु भएको छ, बस्नु भएको छ, कतिजनालाई जानकारी होला, कतिजनालाई जानकारी नहोला। यो ठाउँमा आजभन्दा धेरै वर्ष अगाडि एउटा पार्क थियो, जसलाई जुद्ध पार्क भनेर भनिन्थ्यो, होइन? र यो कुराको जानकारी मैले आफैले पनि तब मात्रै थाहा पाएँ जब मैले यो विषयमा डकुमेन्ट्री फिल्म बनाउने निर्णय गरेँ। यस्तो इतिहास बोकेको हाम्रो स्कुल, जहाँ जुन भूमिमा हाम्रो स्कुल छ, यति धेरै इतिहास बोकेको, यति धेरै कथा बोकेको हाम्रो स्कुलको बारेमा अझ धेरै जानकारी लिनको लागि मैले अनुरोध गरेँ सबैजनालाई। विष्णु दाई, सायद अब हामी यतैबाट प्रोसिड गर्छौँ, होइन? सबैजनालाई मैले अनुरोध गरेँ, हाम्रो त्यो नेक्स्ट बिल्डिङको थर्ड फ्लोरमा चाहिँ यति बेला हामी एउटा डकुमेन्ट्री फिल्म हेर्ने तयारी गर्दैछौँ। सो सबैजनालाई अनुरोध गरेँ, प्लिज हामी उता लागौँ भनेर। हस्, thank you so much.
शिक्षकहरूको तर्फबाट समेत म हार्दिक हार्दिक नमन, हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई यो होस्टेमा हैँसे गर्न।
अब हामी चाहिँ 2 मिनटको पर्खाइ हामीले यो लाइट अफ गर्न गइरहेका छौँ। त्यसै गरी पङ्खाहरू पनि केही बेरको लागि अफ गर्न गइरहेका छौँ। यसको लागि मैले अग्रिम क्षमा प्रार्थना गरिसकेको छु। अबको 2 मिनटमा हामी प्ले बटन अन गर्नेछौँ। र यो प्ले बटन अन गर्नलाई हामी माझमा शरण सर हुनुहुन्छ, सङ्गीता म्याम, भूपेन्द्र भाइ।
लाइट बढाउनु न।
Good morning.
आमालाई अहिले भर्खरै मात्रामा जुन नगर परिक्रमा पश्चात उहाँलाई चाहिँ यतिखेर यहाँ अहिले ल्याइएको अवस्था छ।
हाम्रो यस विद्यालयका प्रधानाध्यापक आदरणीय बिन्दु कुमार रावतीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय बिन्दु कुमार रावती सर, आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब म
पुग्यो। लिइदेऊ न, लिइदेऊ न। ए उषा, उनीहरूको पनि ल्याऊ। ए यता हेर, के गरिराखेको है तिमीहरू? के गरेको? जया, रोक त, कसरी रोक्ने? जया, कहाँ बन्द गर। जया, बन्द गर न, बन्द गर।
देखि 8 गतेसम्म सप्ताहव्यापी कार्यक्रमहरू भव्य र सभ्य रूपमा सम्पन्न गर्ने क्रममा तपाईँले विद्यालयको ऐतिहासिक विषयवस्तु समेटेर वृत्तचित्र डकुमेन्ट्री निर्माण निर्देशन गरी विद्यालयको समग्र इतिहासलाई संरक्षण एवं सम्वर्धन गर्न योगदान गर्नुभएको हुँदा कृतज्ञता प्रकट गर्दै यस शुभ अवसरमा यो सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। आगामी दिनमा समेत विद्यालयको शैक्षिक उन्नयनमा तपाईँको महत्त्वपूर्ण योगदान रहिरहनेछ भन्ने विश्वासका साथ सुस्वास्थ्य, दीर्घायु एवं उज्जवल भविष्यको कामना गर्दछौँ। कुलबहादुर राणा, अध्यक्ष, विद्यालय व्यवस्थापन समिति, संयोजक, हिरक जयन्ती मूल समारोह। आदरणीय गुरुआमाले हस्तान्तरण गर्दै दोसल्ला ओढाइदिनु होला। हाम्रो विद्यालयको इतिहास अब डकुमेन्ट्रीमा पनि समेटिएको छ। यो हाम्रो लागि गौरवको कुरा हो। हाम्रै विद्यालयको पूर्व विद्यार्थीले यसलाई सम्पन्न गर्नुभएको छ। यो अवसर हामीलाई यसरी दिनुभएकोमा हामी सङ्गीता श्रेष्ठज्यूप्रति कृतज्ञ छौँ। उहाँलाई हार्दिक धन्यवादसहित कृतज्ञता व्यक्त गर्दछौँ।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव।
हस्।
मजा आउँदैछ, बारे बार।
कुमार, अलिक अगाडि आऊ न। कुमार, अलिकति अगाडि गर न टाउको। कुमार आएन क्या? फोटो खिचेको होइन हौ, मैले भिडियो खिचेको। Head sir, yes sir भन्ने।
ए राजकुमार, यता हेर। हान्छु गालामा, यता सिधा बस, सिधा। उता राजकुमार। हेर, फुर्किनु पर्दैन क्या।
त्यो पानी नै